यसमा मेरो टपिक छ नि सेल्फ डिसिप्लिन। डिसिप्लिन अलमोस्ट हामी स्कुल लेभलदेखि नै अलमोस्ट 5-6 क्लासदेखि नै हामी पढ्दै आएको कुरा हो। जेनरली बुझ्दाखेरि डिसिप्लिन भनेको हामीले कसरी बुझ्यो भन्दाखेरि सरको कुरा मान्ने, म्याडमको कुरा मान्ने, सिनियरको कुरा मान्ने, पेरेन्ट्सको कुरा मान्ने, त्यही हो डिसिप्लिन हामीले बुझ्दै आएको हो। र कुनै नियम होइन, कुनै रुल्सहरू छ भने त्यसलाई के गर्ने, फलोअप गर्ने हामी। सेल्फ डिसिप्लिनबाट काफी धेरै कुराहरू हामी सिक्न सक्छौँ। सेल्फ डिसिप्लिन आफैमा यो यस्तो पावरफुल वर्ड हो, आफैमा मतलब यति यो वर्डमा यति पावर छ, अयोग्य मान्छेलाई योग्य ठाउँमा पुगाउन सक्छ। अनुशासनमा हामी यदि बसेनौँ भने, हामी डिसिप्लिनभित्र बसेनौँ भने हामी सफल मान्छे बन्न सक्दैनौँ, हामी ह्याप्पिली बाँच्न सक्दैनौँ, हामी हरेक लाइफको हरेक स्टेपको बेनिफिट हामी लिन सक्दैनौँ। बट हामी सेल्फ डिसिप्लिनलाई हामी मेन्टेन गर्न सक्यौँ भने, सेल्फ डिसिप्लिन हामीले क्यारी गर्न सक्यौँ भने, सेल्फ डिसिप्लिनलाई हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने अनबिलिभेबल लाइफमा अनबिलिभेबल ह्याप्पिनेस हामी ग्र्याब गर्न सक्छौँ। सेल्फ डिसिप्लिनको definition, student life is like a gold, silver and iron. This is all category depend on you which you get in your life. हामीले कस्तो खालको कुन क्याटेगोरीको स्टुडेन्ट बन्ने, कुन क्याटेगोरीको लिडर बन्ने भन्ने कुरा आयो कि, जस्तै gold, silver and iron. Gold, silver and आइरनमा यो चुज गर्ने मतलब यो कुरा हामीमा भर पर्यो कि, हामीले डिसाइड गर्ने हो कि, यो कुरा हामीमा डिपेन्ड छ। हामीले गोल्ड क्याटेगोरी एक्सेप्ट गर्नुको कारण के थियो, त्यसको भ्यालु अरूभन्दा धेरै भएर। त सेम यदि हामी पनि गोल्ड क्याटेगोरीभित्र पर्यो भने तपाईँको फलोवर्स धेरै हुन्छ, त्यसरी नै तपाईँको कपी गर्ने मान्छे धेरै हुन्छ, त्यसरी नै हरेक मान्छेले तपाईँलाई लाइक गर्न थाल्छ कि हो उहाँ त काफी राम्रो मान्छे हो, उहाँ त काफी सही लिडर हो, उहाँको नलेज काफी राम्रो छ, उहाँको इथिक्स काफी राम्रो छ, उहाँको प्रिन्सिपल काफी राम्रो छ। र गोल्ड क्याटेगोरीमा पढ्नुभयो भने तपाईँको जुन ड्रिम हुन्छ नि, जुन सपना बुन्नु भएको छ नि, त्यो ठाउँमा पुग्नको लागि काफी धेरै मद्दत गर्छ कि, काफी धेरै सहज बनाइदिन्छ कि। तर हामी यदि सिल्भर र आइरन ग्रुपमा पऱ्यो भने, क्याटेगोरीमा पऱ्यो भने हामीलाई त्यही बाटो के हुन्छ, एकदम डिफिकल्ट लाग्छ। हामी अर्को ल्याङ्ग्वेजमा कसरी बुझ्नु पऱ्यो भन्दाखेरि पोजिटिभिटी भएको मान्छे र नेगेटिभिटी भएको मान्छे, जस्तै सफल हुने एउटा बाटो छ, सफल हुने बाटोमा धेरै मान्छेहरू कुदिराखेको हुन्छ। त सफल हुने जुन जर्नी हुन्छ, जुन बाटो छ, त्यो बाटो कुन मान्छेलाई मजा लाग्छ?
जो सक्सेस हुन्छ।
जुन मान्छेमा पोजिटिभिटी ज्यादा छ, जुन मान्छे म्याक्सिमम पोजिटिभिटीलाई क्यारी गर्छ, जुन मान्छे पोजिटिभिटीको साथमा ऊ हिँड्न चाहन्छ, उसलाई त्यही कडा, उसलाई त्यही हिलो बाटो, उसलाई त्यही खाल्डोको बाटो उसलाई मनपर्छ, उसलाई त्यही डिफिकल्ट मनपर्छ। तर जसको माइन्ड सेटअप के छ, नेगेटिभिटी छ, it means जसको इथिक्स के छ, नेगेटिभिटी छ, it means उहाँले पोजिटिभ हेर्न सक्नुहुन्न, उहाँले लागि के हुन्छ, त्यो बाटो पनि नराम्रो हुन जान्छ र उहाँलाई मन पर्दैन। यो कुरा अब्राहम लिङ्कनले धेरै पहिला भन्नुभएको थियो। Discipline is choosing between what you want now and what you want must. जुन एकदम के छ, मस्ट निडेड छ, मस्ट एकदम आवश्यकता छ, हामी त्यतातिर जानु पर्यो कि। चाहन त हामी धेरै कुराहरू चाहन सक्छौँ, धेरै कुराहरू हाम्रो मनमा आउन सक्छ, हामी यो पनि चाहन्छौँ, हामी त्यो पनि चाहन्छौँ, हामी राम्रो पनि चाहन्छौँ, हामी नराम्रो पनि चाहन्छौँ, तर त्यसमा मस्ट खोज्ने कि एकदम मस्ट निडेड के छ मेरो लाइफको लागि, मेरो फ्युचरको लागि, मेरो करियरको लागि, र कुन चिजले मलाई मेरो लाइफ बनाउँछ त, कुन चिजले मलाई डेभलपमेन्ट दिन्छ त, कुन चिजले मलाई ग्रोथ दिन्छ, हामी त्यो मस्टतिर जानु पर्यो कि, जसले हामी अति आवश्यक, अति निडेड, हामी त्यतातिर जानु पर्यो र त्यसरी हामीले डिसिप्लिनलाई खोज्ने हो। नेक्स्टमा छ discipline is the define as a field of study or training to fix incorrect behaviour or create better skills. यसमा हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि, जस्तै मानिलिउँ कसैको बिहेभियर के छ, एकदम खराब छ होइन, कसैको एक्टिभिटिज के छ, एकदम खराब छ, कसैको सोच के छ, एकदम खराब छ, अथवा कसैले मतलब पोजिटिभिटी खोज्न सकिराख्नु भएको छैन, हेर्न सकिराख्नु भएको छैन। सपोज तपाईँ इनकरेक्ट मान्छे हुनुहुन्छ, तपाईँ 100% करेक्ट हुनुहुन्न। यदि हामीले डिसिप्लिनलाई फलो गर्न सक्यो भने, यदि हामी सेल्फ डिसिप्लिन हामीले मेन्टेन गर्न सक्यो भने जति पनि इनकरेक्ट हुन्छ, इनकरेक्ट लाइफ हुन्छ, अनफुलफिल्ड लाइफ हुन्छ नि, हो त्यो सबै के गर्छ त? कन्भर्ट गरिदिन्छ कि करेक्टमा। त्यो जुन हाम्रो मतलब भनौँ न असफलता जुन लाइफ थियो नि, त्यसलाई पनि के गरिदिन्छ त? सफलतामा कन्भर्ट गरिदिन्छ कि। Self discipline is a key to success. Self discipline is the key to success. अघिदेखि मैले त्यही कुराहरू तपाईँहरूलाई सम्झाउँदैछु, बुझाउँदैछु कि वास्तवमा हामी सेल्फ डिसिप्लिनलाई फलो गर्यो भने, सेल्फ डिसिप्लिनलाई हामी रेस्पेक्ट दियो भने के पाउँछ त? त डेफिनेटली हामीले सेल्फ डिसिप्लिनलाई रेस्पेक्ट गर्न सकियो भने, रेस्पेक्ट गर्यो भने हामी सफल मान्छे बन्न सक्छौँ। The single most important attribute to becoming successful is self discipline. It helps you stay focus on reaching your goals, gives you the gumption to stick with difficult tasks. यसमा के कुरो बुझ, मतलब के कुरा हामीले बुझ्न सक्छौँ भन्दाखेरि, जस्तै सेल्फ डिसिप्लिन हामीले मेन्टेन गर्यो अथवा सेल्फ डिसिप्लिनमा हामी बस्न सक्यो भने, भनेको मतलब हामी यदि अनुशासित भएर बस्न सक्यो भने, अनुशासनलाई हामी पालना गर्न सक्नुभयो भने हामी जुन हाम्रो गोल हुन्छ नि, जुन लक्ष्य हुन्छ नि, हो त्यहाँसम्म पुग्नलाई हामीलाई धेरै सहज हुन्छ कि। डिसिप्लिनले हाम्रो जुन यो जप्सन ल्याङ्ग्वेज भन्छ कि, जप्सन भनेको हाम्रो जुन व्यवहारिक कुराहरू हुन्छ नि, बेसिक बेसिक कुराहरू हो, यो कुराहरूमा पनि काफी धेरै नलेज दिन्छ कि डिसिप्लिनले। मतलब हामीलाई एकातिर जुन सक्सेसको बाटो छ त्यतातिर त हामीलाई लैजान्छ लैजान्छ, अर्को व्यवहारिक नलेजहरू धेरै दिन्छ कि, जसलाई हामी कमन सेन्सको रूपमा हामी लिन्छौँ, हो कमन सेन्सहरू पनि हामीलाई धेरै दिन्छ कि। इम्पोर्टेन्ट वास्तवमा what is the importance of self discipline? Discipline is the most important things in every one life. No one can achieve anything big in the life without discipline. हरेक पिपल्सको लाइफमा सेल्फ डिसिप्लिन काफी निडेड छ, काफी इम्पोर्टेन्ट छ। विदाउट सेल्फ डिसिप्लिन हामी कुनै पनि कुराहरू, no one can achieve anything big in the life without discipline. Talents and genius are not enough to achieve success. बुझ्नुहुँदैछ?
Yes, sir.
कोही मान्छे भन्छ नि, सर म त धेरै ट्यालेन्ट, म त स्कुल टप्पर हो नि, सर म युनिभर्सिटी टप्पर हो नि। मतलब यहाँबाट हामीले के कुरा सिक्यो भन्दाखेरि ट्यालेन्ट एन्ड जिनियस हुँदैमा त सफल हुन्छ भन्ने कुरा होइन कि। ट्यालेन्ट र जिनियसको जति आवश्यकता छ नि, त्यतिकै मोस्ट इम्पोर्टेन्ट के देखियो त? सेल्फ डिसिप्लिनको त्यति नै भूमिका देखियो कि। A home without discipline like a wild forest, not a lovely garden. जुन फ्यामिलीमा, जुन घरमा डिसिप्लिन हुँदैन त्यो घर भनेको वाइल्ड फरेस्ट। It means फ्यामिलीमा पनि जतिजना मेम्बर्सहरू बस्नुहुन्छ, मेम्बर्सहरू रहनुहुन्छ, उहाँ सबैले आफ्नो सिनियर पेरेन्ट्सलाई फलो गर्न सक्नु पर्यो, पेरेन्ट्सको रुल्स मान्न सक्नु पर्यो। It means एउटा सिम्पल हाम्रो भनौँ न, एउटा फ्यामिली चलाउन पनि के चाहियो त? सेल्फ डिसिप्लिन नै चाहियो भाइ। र अर्को नेक्स्टमा छ, no school, college and organization can run if student and employee don't obey their seniors or rules. पनि चाहे त्यो कुनै पनि स्कुल किन नहोस्, चाहे त्यो कुनै पनि युनिभर्सिटी किन नहोस्, चाहे त्यो कुनै पनि कलेज किन नहोस्, चाहे कुनै पनि त्यो अर्गनाइजेसन, अफिसेस, चाहे कार्यालय कुनै पनि किन नहोस्, विदाउट डिसिप्लिन चल्न सक्दैन। यदि लास्टमा के छ, जस्तै benefit of discipline. Discipline is the foundation of understanding, consequence making, behavior discipline and establishing lasting personality traits. Making behavior discipline and establishing lasting personality traits. Discipline gives you grit. Grit भनेको साहस है। जस्तै डिसिप्लिनले के दिन्छ? हामीलाई साहस दिन्छ कि, हिम्मत दिन्छ, बल दिन्छ, पावर दिन्छ लड्नको लागि, भिड्नको लागि। कोसँग? आफ्नो लक्ष्यसँग, आफ्नो ड्रिमसँग। Self discipline helps you avoid temptations. भनेको मतलब सेल्फ डिसिप्लिनले के गर्छ? टेम्पटेसन भनेको जस्तै खराब प्रवृत्ति, पाप कर्म भन्छौँ हामी। पाप गर्नु हुँदैन, नराम्रो कामहरू गर्नु हुँदैन, गलत कुराहरू गर्नु हुँदैन।
यस्तो कुराहरू भन्छ पाप कर्महरू हो, यो कुराहरूबाट अभोइड गर्छ कि। Discipline gives you a more positive outlook. Discipline keeps you healthy. Healthy life भनेको तपाईँसँग सफिसियन्ट पैसा हुनु, हेल्दी लाइफ भनेको तपाईँसँग फ्यामिली, मतलब सही तरिकाले फ्यामिलीको साथमा बस्नु। हेल्दी लाइफ भनेको तपाईँलाई it means तपाईँको जुन निडेड कुराहरू हुन्छ नि, तपाईँको जुन आवश्यकता कुराहरू हुन्छ नि, हो त्यो सबै कुराहरू तपाईँको साथमा हुनु भनेको हेल्दी लाइफ हो। यो सबै कुराहरू पाउनको लागि, यो सबै कुराहरू ग्र्याब गर्नको लागि हामीमा एउटा वर्ड काफी इम्पोर्टेन्ट छ, जुन भनेको सेल्फ डिसिप्लिन हो। त सेल्फ डिसिप्लिनलाई हामी कुनै पनि हालतमा भुल्नु भएन, सेल्फ डिसिप्लिनलाई हामी कुनै पनि हालतमा बिर्सिनु भएन।